नारी उड्डयन प्राधिकरणको बोर्ड मेम्बर हो, तर यो जहाज उड्नु उचित थियो त? त्यसो भए
होइन, उड्नु त उचित डेफिनेटली थियो, सिजको होइन, उड्न नसके त उड्दै उड्दैन नि।
थियो, यो जहाज उड्नु ठिक थियो, उड्न सक्ने अवस्था थियो। यहीँ मर्मत गरेको भए हुन्थ्यो नि त। बिग्रिएको जहाज हामीले किन उडायौँ?
बिग्रेको होइन, बिग्रेको हुँदैन,
मर्मत गर्न तपाईँले लिएर गएको होइन।
बिग्रेको हुँदै होइन नि।
जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
सुन्नुहोस् सुन्नुहोस्, अब होइन, सिभिल एभिएसनले जथाभावी उड्दैन सबै।
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने, यात्रु राखेर होइन।
सुन्नुहोस् न,
आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी जहाज उड्दै उड्दैन। त्यसो मर्मत गर्ने त इन्जिनियरले गर्छ।
मर्मत राम्रो गर्नुहोस्। आज मान्छेको ज्यान गयो, देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ।
शक्तिको पहुँचमा जहाज चलाइरहेछ, कसैले हेर्दैन, कसैले कारवाही गर्दैन सञ्चालकहरूलाई। त्यसैले हामीले एउटा सङ्कल्प गर्नै पर्छ। मेम्बर सदस्य पनि हो।
ओहो,
मलाई के बताउनुहोस् भन्दाखेरि यस्तो किसिमको जहाज दुर्घटना नेपालमा किन भइराखेको छ?
अब हेर्नुहोस् यो
कारण र आधार तपाईँले खोतल्नु भएको छ
होइन, सबभन्दा पहिले त अब तपाईँले झ्याप्पै समय हाल्नुभयो मलाई है। अब म त्यति प्रिपेयर पनि छैन होइन, वास्तविक त
होइन, तर तपाईँले त वास्तविकता बताउनु पर्यो नि त। तपाईँ नारी उड्डयन प्राधिकरणको बोर्ड मेम्बर त हो नि त,
हो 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 हो। होइन, म के भयो भने अब यो अहिलेको हिसाबमा जुन हिसाबले जहाज क्र्यास भएको छ, यो जहाज चाहिँ अहिले मैले सुनेअनुसार चाहिँ पोखरामा सिँचाइ गर्न जान लागेको छ। वास्तवमा यहीँ गर्नुपर्ने फेसिलिटी हुनुपर्ने त्यो रहेनछ यहाँ, होइन।
यहाँ किन भएन त?
त्यति अब यो
नारी उड्डयन प्राधिकरण के गरेर बस्छ?
अब नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेको छ।
के गरेर बस्छ?
अब कति कति काम गरिरहेको छ
खोइ गरेको काम बारम्बार दुर्घटना भइराखेको छ। एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ अनि काम गरिराखेको छ।
भएको छ। अब यसलाई अब यसलाई करेक्सन गर्दै जानुपर्छ अहिले, होइन।
अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन।
अब सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो पनि होइन, तर यसमा चाहिँ जिम्मे होइन, रेस्पोन्सिबिलिटी त बोर्ड मेम्बर सबै लिँदैन।
होइन, जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ।
बोर्ड मेम्बरले खालि पोलिसी मेकिङ मात्रै गर्छ, रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँको डिजीले, त्यहाँको कार्यालयले गर्ने कुरो।
आज तपाईँ उम्कन पाउनुहुन्न, तपाईँले जनतालाई सत्य तथ्य बताउनु पर्छ र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ
सुन्नुहोस्, अब नेपालको जुन हवाई, सुन्नुहोस्, नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमले भएको छ, म भन्छु नि तपाईँहरूलाई, मेन त अब अहिले त हिसाबले केही देखाएको छैन, पटक वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेको छ।
बताउनुहोस्। होइन, बताउनुहोस् न, पहिला बताउनुहोस्। हवाई सुरक्षाको कुरा गरौँ।
त्यही हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ। अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्स जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलट कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज सिँचेको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ सिँचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले काम गर्नुभएको छ, नारी उड्डयन प्राधिकरणले छ नि जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन?
भन्नु
मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ। सुन्नुहोस् सुन्नुहोस्, अब होइन, सिभिल एभिएसनले जथाभावी उड्दैन सबै।
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने, यात्रु राखेर होइन।
सुन्नुहोस् न,
आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाल म त नेपाल सरकार पुरानो गार्ड, पहिले नेपाल एयरलाइन्स अहिले पहाडी।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर, हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै आज अच्युतजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस्, किनभने तपाईँ अहिले जनताको कटघरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन।
ल ओके, ठिक छ।
हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्न सकिन्छ अहिले।
त्यसमा अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन। मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एकै उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउनु त्यसको सबै त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ होइन?
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सिचेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस्, कति वर्ष,
वर्षको लागि त जति पनि हुनसक्छ, जति पनि जस 20, 30, 40 वर्ष हुनसक्छ, त्यसको कुनै उ छैन।
जति पनि।
त्यसो maintenance राम्रो हुनु पऱ्यो, त्यही मात्रै।
Thank you so much thank you so much, thank you.
हस्, thank you very much.
मर्मत राम्रो गर्नुहोस्, होइन, मर्मत राम्रो गर्नुहोस्।
दुई शब्द मलाई बोल्न दिनुभयो। त्यसो मर्मत गर्ने त इन्जिनियरले गर्छ।
आज मान्छेको ज्यान गयो
गयो गयो गयो। ल।
चाहन्छौँ। हाम्रो सम्बन्धित निकायका मान्छेहरू छ नि, ले कति काम गरे, कति काम गर्न सकेन। अच्युत राज पहाडीजीले भन्नुभयो, उहाँ नारी उड्डयन प्राधिकरणको बोर्ड मेम्बर हो, तर यो जहाज उड्नु उचित थियो त? त्यसो भए
होइन, उड्नु त उचित डेफिनेटली थियो, सिजकल
थियो, यो जहाज उड्नु ठिक थियो, उड्न सक्ने अवस्था थियो।
उड्न नसक्ने त उड्दै उड्दैन नि, उड्न नसकिने भए उड्दै उड्दैन, उड्ने डेफिनेटली उड्ने थियो। तर के कति कारणले पाइलट इरर भयो, टेक्निकल इरर भयो, अब त कुनै फ्ल भयो, अब वेदर पनि ठिकै थियो। यो अवस्था मलाई लाग्छ अब यो इन्भेस्टिगेसन गरेपछि मात्रै किन थियो क्र्यास भयो भनेर भन्न सकिन्छ, अहिले भन्न सकिनँ। हस्, thank you very much.
यही मर्मत गरेको भए हुन्थ्यो नि त। बिग्रिएको जहाज हामीले किन उडायौँ?
बिग्रेको होइन, बिग्रेको हुँदैन,
मर्मत गर्न तपाईँले लिएर गएको होइन,
बिग्रेको हुँदैन नि।
किन होइन?
सर, मैले के भन्नु त्यो त इन्भेस्टिगेसन पछि आउँछ सर।
नबिग्रेको भए जहाज दुर्घटना हुन्थ्यो। दिगो समाधान खोज्नै पर्छ। राज्य संयन्त्रले अहिले मन्त्री परिषदको बैठक पनि बस्ला, उच्चस्तरीय छानबिन समिति पनि गठन होला र छानबिन समितिले प्रतिवेदन पनि बुझाउला। तर त्यसको दिगो हामीले समाधान खोज्यौँ। जहाजहरू कतिवटा छन्, कस्ता जहाजहरू उडिराखेका छन्, यो जहाज कति पुरानो हो, चौरे एयरलाइन्सको जहाज आज 21 वर्ष नागेको जहाज हामीले चलाइराखेका छौँ। अन्तर्राष्ट्रिय मान्यता के छ? 20 वर्ष नागेपछि कुनै पनि जहाज चलाउन पाइँदैन। तर उसले शक्तिको पहुँचमा जहाज चलाइरहेछ, कसैले हेर्दैन, कसैले कारवाही गर्दैन सञ्चालकहरूलाई। त्यसैले हामीले एउटा सङ्कल्प गर्नै पर्छ। हाम्रो देशको सुरक्षाकर्मीले जोखिममा लिएर पनि उद्धार गरे। यसबाट करिब करिब यो जहाज दुर्घटनामा जुन किसिमको क्षति भयो, भोगेको छ, किन यस्तो अवस्था भोग्नु पर्यो? आज ती पीडामा रहेका परिवारजनहरूसँग हामी कुरा गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ तपाईँलाई। परिवारजनमा भावविहोर छ, यतिखेर रोइरहेछन्, कराइरहेछन् र सब निकालिएको छ त्रिभुवन विमानस्थलबाट र शिक्षण अस्पतालमा लगिएको छ। अवस्था डरलाग्दो छ, गाली लाग्दो छ। जनताको समस्या हेर्दाखेरि धेरै मान्छेमा चाहिँ भावविहोर अवस्था छ। सरकार आउँछ, नयाँ सरकार परिवर्तन भइरहेको छ, तर जनताको समस्या समाधान अहिलेसम्म भएन।